जनसाई है। हल्का खिच्न, हल्का खिच्न मान्छे।
छोड्यो नि त है।
हामी चाहिँ खानासाना खाइहाल्यौँ। खाना कति पऱ्यो? 250 रुपियाँ। टक्क यहाँबाट अहिले चाहिँ हाम्रो गन्तव्य स्थान चाहिँ लाग्यौँ। यहाँ देखिँदैछ।
दुईबाट।
हिँड्न पाएन सिन त बवाले देखिन्छ त। अब आँखाले देखाएको जस्तो छैन, यस्तो छङ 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 गर्ने सेतो ठुलो हिँड्नु बवाले।
नाम भनिदिउँ, नाम। आफ्नो नाम भनिदिउँ।
दाइहरू बल्ल तल्ल पुग्दै हुनुहुन्छ, तर चाँडै पुग्छ। भगवान्लाई सम्झिँदै जानु।
ए हस्। श्रीराम दाइ, श्रीराम दाइ। त्यही भएर।
धेरै।
ओहो, हेर्न यहाँ न।
फुलबुट्टी छोड्नु तपाईँ त्यहाँबाट। आकाश राम्रै आइरहेको त आज।
बस्यो भने त फल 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 पसिना।
अब त पुग्नु पर्ने हो, म जहाँसम्म लाग्छ।
टुपी डाँडा जानु पर्ने।
आइसक्यो, रातो माटो आइसक्यो।
माथि मान्छेहरू आएछ, उनीहरू सोध्नु भयो टुप्पी डाँडा कति टाढो छ नि। टाढा छैन, यसरी हिर्काइदिनु। टाढा छैन, यसले हिर्काइदिनु।
उहिले हँसाउँदा त आइपुगिहाल्यो।
आइसक्यो।
टुप्पी डाँडै आएन।
तर कस्तो सही आयो पानी झरे चाहिँ।
झाँक्री खान्थ्यो ब्रदर। झाँक्री खाएर झाँक्री गरेर म ट्राई भएको त। चिसो बियर खाने। चिसो जाडोमा चिसो खाने त जाडोमा आइसक्रिम खाने हो। पहिला टुफा जस्तो कुरा पर्दा जस्तो होइन। टाउको बनाउनु टाइम लाग्यो।
अनुहारै देखिएन र त।
कहाँ अगाडि पुग्नु भएको त?
हाँस्नु।
गराउनु भयो।
ओए सासो।
पैसा वसुल रे, पैसा वसुल।
हो नि, यो भन्दा चाहिँ।
है।
यहाँ मुनि गएर आऊँ न, पानी पानी।
अलि माथि।
लट्ठीमा गयो। लट्ठीमा।
फोटो हानिदिन्छस् भाइ एउटा मेरो?
हानिदिन्छु।
दामी लाग्यो। तँलाई त मनै पराएको। अरूहरू कहाँ बसेको नि? तिनीहरू गइसक्यो। यो हामी सँगै आएको, चुत्तै भएको, बस्दै उठ्दै।
राम, कति स्लो जाउँ, बिस्तारै। पसिनै सेलाइसक्यो यार यहाँ।
म चाहिँ अब पुग्नु छ राति, बिस्तारै बिस्तारै।
चिसो लाग्छ।
सब भिजेर लुगाहरू त्यही जहाँ बस्यो त्यही छोडेर आएको। दामी थोपडा खिच्दै है, एडिटिङ गरेर।
दसैँतिर आयो भने त यो लालीगुराँस खोला हुन्छ नि त।
दसैँ तिहार पछि पुग्छ।
चैत वैशाखमा छ।
चैत वैशाखसम्म त बाँकी रहन्छ। 3400 मिटर, ल ठिकै हो, 3400 मिटर भनेपछि।
अहिले 4 देखेको, यहाँ त 6 छ।
यहाँ हुन्छ।
तिमीले बाँसुरी पनि लिएर आएछ?
छ त ऊ यहाँ देखिनौ ब्यागमा? अघि नै देखाएँ हामीले।
छोडिसक्यो अरे, अघि सोधिसकेँ। फ्लुट बजाइदियो ल, आउने बेला अहिले।
उकालेर हेर्न मिल्छ।
स्विजरल्यान्ड भन्ने वर्ल्डमै ब्रान्ड बनायो।
तपाईँको 400 अर्ब 4000 मिटर लाग्यो नि त। घर त हुँदैन, गोठ हुन्छ क्या राम त्यहाँ।
हुस्सु उडाइ बनाएको हो भाइ।
अनि यो चाहिँ यतिकै भिडियो, सबै देखोस् न, यस्तो ठाउँ आएको छ हामी भनेर।
फाइनली प्रकृतिको बिचमा सङ्गीत तपाईँहरूले सुन्नुभयो?
केटीहरू आएन।
कसरी सङ्गीत सिजलाई नै हो।
फोटो भिडियो लिनु।
घाम लाग्न थाल्यो।
फाइनली प्रकृतिको बिचमा सङ्गीत तपाईँहरूले सुन्नुभयो?
अन्त केटीहरू होइन।
कसरी सङ्गीत सिजलाई नै हो।
के फोटो भिडियो लिनु?
आउँदैन हौ। कस्तो भएको छ।
दामी यार यहाँ त है।
ल।
यो चिसोले आवाजै गयो।
यति चाहिँ हान्नुपर्ने हुन्छ स्विजरल्यान्डको बिचमा।
ए सक्दैन सकिरहेको।
ल एउटा त भक्क लगाएर।
पानी पिउनु, पानी पिउनु।
कहाँबाट खिच्यो?
ल
दामी यार यहाँ त है।
ल यस्तो
यो चिसोले आवाजै गइसक्यो जस्तो छ।
धुन सुने सबैले सय सय हो नि।
राम यता, राम यता हल्का चस्मा लगाऊ, राम चस्मा लगाऊ।
हजुर।
के पानी हाल्नुपर्छ?
कहाँ पानी हाल्छ?
किलेर चाहिँ ओ एउटा त दिनै पऱ्यो।
के
भएन।
लौरी टिपेर।
ओरो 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 ओरो।
ठिकै हो।
पोखरी पातोडै छ।
राम दाइले हँसाइदिइरहनु।
अलिकति यता हेर्नु ल, क्यामेरामा पर्छ।
राम दाइले हँसाइदिइरहनु।
बोल्दिनँ।
राम
ल बिस्तारै लाग्यौँ।
चङ्गे।
5।
फोटो खिच्दा नि चोरी आउने।
होइन, त्यस्तो हुँदैन। फोटोमा ट्रेकिङ गएको फोटो कस्तो आउँछ? जादु भनेर आउँछ टिकटकमा।
यो क्या यो
एकदम भाइरल
तिम्रो नि जादु फोटो राम्रो खिचाउँला भन्थ्यो।
बाटो हुन्छ तपाईँ धेरै आफू लाउनु होइन
जादु होइन, ल उकालो न त, उकालो। अघि त्यहीँनिर त्यो भाइ त्यो ठाउँमा फोटो खिच्यो है म।
हस् दाइ।
त्यो फोटो खिच्ने हो कि के हो? खिचिन्छ।
ल ल।
ए तपाईँको एक्लै?
एकछिन ल, म फेरि पछि आउँछु।
म माथि जान्छु अनि फेरि तल आउँछु। ल भयो भयो, भिडियो एन्ड आउने त।
सबै खिचेर जाने हो।
ल भयो।
माथि कटा छ, बन्द गरिदिन्छ ल।
हुन्छ।
बन्द गर्नु भयो।
म त तपाईँलाई खिच्दै खिच्दै खिच्दै।
कस्तो छ तिमीहरूको मेरै भिडियो देखेर यस्तोमा मुभी सुट गऱ्यो भने कस्तो खतरा हुन्छ होइन त? त्यो
यो तातो पानी एकचोटि निकालिदिनु न।
रुखमा चढेर।
उहाँ पुगिसकेँ पछि भाइ।
पार्टी परिवर्तन भइहाल्यो।
ए जगदीश, पार्टी परिवर्तन के हो?
कस्तो यार, खिच भनेर हाँस त आउँछ त।
ओ।
दामी।
पकेटमै छ।
धेरै धेरै कुरा उठाउनुपर्छ। बादल नभएको कम बवाल देख्छु र।
अहिले राम्रो देखेको बादल भइकन।
अहिले आँखाले राम्रो देखेछ त्यो।
कति राम्रो हेर्नु, जति हेर्ने राम्रै मात्रै छ। होइन के हो, त्यो यहाँ चाहिँ मिर्गी लगाएर ढल्छ जस्तो हुन्छ नि।
नर्मल।
बस हानेको नि। त्यो उकालो फेरि पुग्नु कठिन।
हामी मार्केटमा झन् 9 बजीसम्म हिँडेको थियौँ।
5 बजे बिहानदेखि।
होइन, हिँड्न त हामी यहीँ आउने भनेर आएको, आउँथ्यौँ पनि होला।
5 बजे।
हाम्रो के भयो भन्दाखेरि अस्तिको ट्रेकमा बसले 2 घन्टा हामीलाई अगाडि छोड्नु पर्ने, पछाडि नै छोडिदियो। हामी 2 घन्टा यतिको वेस्ट।
एउटै गाडीमा आयो नि त होइन?
होइन, यहाँ होइन, पोखराको ट्रेकमा।
ए ए।
त्यसपछि के भयो भन्दाखेरि बिहान 5देखि खाना नखाइकन मोमो मात्रै खाएर राति 9 बजीसम्म हिँडेको, बल्ल रेस्ट क्याम्प पुगेर। त्यो त लास्ट हार्ड थियो।
मजा मजा।
यही ट्रेक पनि टुरिस्ट गाइडहरूले लिएर आयो भने 4-5 दिन लाउँछ।
यो ल जसले दियो भने तिमी जुनसुकै जाऊ, यो खत्रै हो मनसुन ट्रेक यो चाहिँ होइन, सुक्नेहरू कहीँ छैन होला।
5 दिन।
अब आयो।
फोटो खिच्नुपर्छ एउटा।
अब 20 मिनट।
होइन।
एक घन्टा।
ऊ यो बाटो लगाएर माथि त्योबाट जान्छ हामीले।
खै त्यो के भने लौरी विनायक कहाँ हो?
यसको उता के लौरी भने उयो सक्यो त।
यही हो, यही उकालो लौरी विनायक।
स्विजरल्यान्ड हो के के लौरी विनायक?
यो।
नेपालको स्विजरल्यान्ड भनेको लौरी विनायक हो कि, त्यही भएर।
चिसोले हान्छ, यसरी बस्नु त हुँदैन थियो। चिसो स्याटले
कता माथि माथि जाने कि कता कता जाने हो जौरी?
त्यसो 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 जाने हो अब।
ल पाँच पोखरी पुग्यो।
है बनाऊ ल ल
मजा आइरहेको। भ्लग बनाउने हो नि, कहाँ छोड्छु म?
ल हेर, एक मिनट हेर, भोलि बिहान तिम्रो यही हो, भोलि बिहान भ्यू राम्रो छ भने हुन्छ, जहाँ जतै यस्तो हुन्छ फेरि।
उता थियो त फुल नदेखायो क्या। त्यही त गयो गएर बस्नुपर्छ।
माथि जाउँ भयो ठिकै छ, माथि फर्किन के फरक पर्यो त?
एउटा पोखरी भयो होइन, एउटा पोखरी होइन,
अरू कति छ
सबभन्दा ठुलो यही हो।
भर्खर साँझ हुँदैछ राम, हामी त 6-7 बजी उज्यालो हुन्छ नि।
बुकिङ चाहिँ गरौँ होला दाइ,
कहाँ
माथि कतै गएर बुकिङ चाहिँ गर्छौँ।
माथि कसरी पुग्नु गर्ने?
हजुर यही हो।
पुगेर बुकिङ चाहिँ गरिदिनु पऱ्यो माथि।
पत्यारै लागेन जस्तो छ आइपुग्यौँ।
बुकिङ चाहिँ गर्छौँ।
सोध्नु पर्ने थियो एकचोटि कसैलाई, दाइलाई थाहा होला नि।
सबै यताबाट जानु मिल्थ्यो। अब यो भिजिबिलिटी नभएपछि अलिकति डर त डर हुन्छ।
माथि होटल रुम छ कि हुन्छ नदिँदैन बोला
छैन भन्छ नि,
गोठा बस्ने भए त ल
गोठ भनेको यस्तै हो र।
उठ्ने कुरा नै हुन्न
यहीँ गरिदिउँ न त, यहीँ गरिदिउँ न त। यहीँ गाह्रै हो, फेरि माथि भ्याइँदैन, मिल्छ अरे त्यहाँ केटाहरूले भ्यू पोइन्टै जानु भनेको सबले फेरि हेर्नलाई चाहिँ भनेर बस्नलाई भन्ने कुरा बस्न।
जाने हो
त्यही त वहीँ गएर बस्नु भनेको थियो।
चिया खाएर जानु छ। ओ हेलो, चिया खाएर जाने कुरो भयो अब।
अँ छ अरे।
हेलो ओ बुटोल ग्याङ,
छुट्टिनु पर्दैन फेरि।
चिया खाएर जानु आऊ।
त्यताबाट कहाँ जान लाग्यो अहिले पोखरीमा तान्छ अनि जान्छ होला।
अहिले हराउँछ, आऊ चिया खाएर जाऊँ आऊ।
अन्त ठिक त हुनु पऱ्यो नि, मैले गरेर हिँड्ने अरे त्यो मान्छे
के बोल्दै हुन्छ तपाईँ यस्तो? फेरि बोल्नुहोस् त। केही पनि देखिनँ अहिले, भोलि देखिन्छ।
कता त जाने थाहा छैन।
गइरहनु त।
खोइ त अनि कसरी गएको यहाँबाट
उज्याली छौ जुनभन्दा। यो त ठ्याक्कै त उनको स्वेटरको यस्तै बाटो हिँड्छ हौ, सेम डाटो डाटो लद्दु।
यहीँ खिच्या त होला।
यति राम्रो ठाउँ चाहिँ देखाएको छैन मैले। हरियाली हरियो वन नेपालको। रामदाई हात हलाउनु पऱ्यो, देखिएन।
मल्चरीका बथान हजुर बासै सरीका आँसुसँगै दुःख झरे खुसी भरिलाई रित्तो छाती हेरिरह्यो मुटु दिई पठाई आफ्नै हातले सिरा फुल डाँडै कतै, डाँडै कतै, डाँडै कतै।
मेरो एक दुईवटा फोटो खिचिहालेस्।
पुरै आगोले डढेको त पनि डढिन।
खोइ तपाईँको मोबाइल अभियान।
Good morning.
कताबाट आएको हिजो हामी?
क्यामेरा राख्दा फोन राख्दा राख्दै कुहिरो हटिहाल्यो एकैचोटि। कुहिरो बिस्तारै हट्दै गइरहेको छैन, राख्दा राख्दै किन कुहिरो हट्दै एकैचोटि। बन्दै होला अब यिनीहरू। पालो अनुसार गर्ने भने।
भयो। यसपछि के थियो त्यो?
ठिक छ, के हुनु?
सासै फुल्ने कि लास्टै।
कस्तो हल्ला गर्दै यता आइदिएन, कस्तो रिस उठ्ने।
त्यही भएर अहिले नै खिचिहालौँ भनेको कि मैले।
लामो सास लियो।
अँ।
ल है।
ल खिच्दैछ।
म पनि मेरोबाट अडियो चाहिँ लिन्छु अनि सिङ्क गर्नु पर्ला मात्र।
3, 4.
कस्तो नको ऊ गरिदिने छन् चोरहरू।
के खोज्नु कि सँगै एकचोटि ट्राई गर्छु। 1, 2, 3, 4. भएन। हेर्ने है त।
ल।
मिलेन त। त्यो बन्द गरे पनि हुन्छ न त।
यो त
म अडियो रेकर्ड गर्छु।
ल।
रेकर्ड भइरहेको रहेछ अघिदेखि।
रेकर्ड भइरहेछ? ठिकै छ ल।
कस्तो हो त्यो यार? क्ल्याप क्ल्याप अनि क्ल्याप क्ल्याप क्ल्याप।
बिस्तारै।
त्यो खोइ कस्तो त्यो है? तलसम्म त जाडै हुन्छ। तल त उहीँ यहीँ नजिकै देखिँदो रहेछ हिँड्नु।
हजुर।
त्यहाँबाट एउटा
खिच्दै
एक छोड्नु त त्यहाँबाट हट्नु एकछिन।
हजुर।
एकछिन एकछिन ल।
यो फ्लावरहरू आएको कस्तो राम्रो
सुरु सुरु अब पछि काटु।
चारैतिरको भ्यू है। यता पनि छ क्या पुरै, यता पनि। जाडो महिनामा कस्तो होला भन्न, यहाँ माथि नै बादल लाग्छ क्या भाइ। थाहा?
हेर्ने ठाउँ नै यो रहेछ मेन त। हिमाल पनि देखिने, पाँचपोखरी पनि देखिने सबै। ए जीवाङ्ग्यो।
बिर्सेँ फेरि फेरि एउटा। यति नै हो, हातै दुखिसक्यो मेरो त।
त्यहाँ बस्नु बस्नु। खबर मिलाउनु त।
हामी फर्किने बेला भयो।
यो खोला चाहिँ कहाँ रहेछ? खोला
मुनि खोल्सामा।
कालो आउँछ तर।
त्यो खोला त नि जुगल होला, कुनै गौरी शङ्कर होला, कुनै धवलागिरी होला। लाङटाङको टोपी नलाएर तनाव भएर त हुन्छ।
4 घन्टा हिँड्यौँ भने त त्यहाँ पुग्छ होला है हामी।
पुग्दैन पुग्दैन, देख्नु मात्रै नजिक हो। 4 दिन चाहिँ हिँड्नु पर्ला हिमाल पुग्नु। त देखिया भने
ल आयो आयो। छेके छैन कि छेके छैन?
हाँस्नु न, यता हेर्नु न, हाम फालिदिनु। सबै स्ट्रेस जान्छ त हाम फाल्यो भने त।
टाउको दुख्यो अब जिन्दगी खाँदैन होला।
अँ फेरि नभन्नु है, नरिसाउने।
हजुरहरू
हो त।
पोखरी चारवटै हो रहेछ है,
पाँचवटा
चारवटा रहेछ बनाएको रहेछ।
होइन, पाँचवटा नै, दुईवटा चाहिँ सँगै जोड्दा भयो। अब सिधै चिन्ती पुग्ने होला नि तपाईँहरू।
सबै खिचेको त मेरो खिच्नु बिर्सेछ फेरि।
राम्रै।
पोखरा गयो
ठिक छ, एउटा पनि जे पुग्छ मेरो त धेरै।
दुइटा खिच तिमी एउटा। यो लाउँछौ, यो गुगल्स लाउँछौ।
हामी सबैजना।
हाम्रो हिजो
मेरो काल ब्यागमा खैछ मेरो त।
527।
के हाँस्यो हाँस्यो।
घरिघरि के के याद आउँछ।
खोइ। म बाटो हेर्दा हेर्दै तपाईँको भिडियो बिर्सेँ, यता यता गिलो।
अनिस, तपाईँले सुन्नुभयो? चिसो लागिहाल्छ। यहाँ त बसिराख्नु पायो भने।
हिजो 1.5-2 घन्टामा
एक घन्टामा त पुगिन्छ है।
पुगिन्छ। अरू पनि रहेछ हौ त्यहाँ तल, अझै रहेछ तल।
यतापट्टि बाटै छ तल
स्कुल गइरहेको नि केटाहरू।
उसलाई प्रस्ताव राखेको थियो।
यहाँ बनाइ हुन्छ क्या।
नभएको गाडी आयो। अर्को गाडी आयो। देउरालीको सब आएको।
तिम्रो 984304 044।